सुनिदिउँ कि भनेको भाइको मुखबाट, त्यसैले एकछिन इन्भाइट पठाएको थिएँ।
हुन्छ दाइ, म सुनाउँछु नै।
ठिक छ, ठिक छ।
के सुन्न चाहनुहुन्छ दाइ?
सुनाउनु न मिठो केही दामी।
मिठो एकदम।
भोलि हाम्रो 11/11 लाइभ हुनेवाला छ है। भोलि नोभेम्बर 11 को दिनमा बबाले लाइभ गर्नेवाला छौँ भोलि हामीहरूले। त्यसैले सबैजना रेडी भएर बस्नु होला। आफ्नो कला, प्रतिभा, ट्यालेन्ट के के कुराहरू छ गराएर जोइन गराएर हजुरहरूलाई एउटा सानो प्रस्तुति केही छ भने रेडी हुनु होला भोलि है। हाम्रो यहीँ लाइभ हुनेवाला छ, कहाँ भन्नु होला, कहीँ पनि होइन, यहीँ टिकटकमै लाइभ हुनेवाला छ भोलिको दिनमा। त्यसैले गेट रेडी सबैजना है, सबैजना भोलि चाहिँ रेडी भएर बस्नु होला। टाइम 9।
म ठ्याक्कै डायरी खोज्दै थिएँ दाइ।
सुनौँ न मेरो भाइ, सुनौँ न। रेडी भएर बस्नु चाहिँ, कानमा इयरफोन लाएर हुन्छ कि के गरेर हुन्छ सबैजना।
म आज चाहिँ सर्ट सर्ट लाइन सुनाउँछु होइन, एकदम। तिमीले सँगै उठाई जीवनका भार साथ दिन्छु भनेका थियौ, भोलि आउन जित या आउन हार साथ दिन्छु भनेका थियौ। तिमीले सँगै उठाई जीवनका भार साथ दिन्छु भनेका थियौ, भोलि आउन जित या आउन हार साथ दिन्छु भनेका थियौ। म विश्वास गर्न सकिरहेको छैन प्रिय, कसरी बदलियो व्यवहार, तिमीले त साथ दिन्छु भनेका थियौ। यो थियो एउटा। अनि अर्को एउटा के छ भने दाइ, पहिला पहिला पुज्यौ मलाई अनि चढायौ धूप, म छक्क परेँ। यो प्रेमीलाई गर्यौ प्रेम पति स्वरूप, म छक्क परेँ। पहिला पहिला पुज्यौ मलाई अनि चढायौ धूप, म छक्क परेँ। यो प्रेमीलाई गर्यौ प्रेम पति स्वरूप, म छक्क परेँ। तिमीले थाहा पायौ मेरो हालत, मैले बुझेँ तिम्रो बारे, पछि उतार्यौ नकाब अनि देखायौ रूप, म छक्क परेँ। यो थियो एउटा। अनि यो प्रेमीले प्रेम अबदेखि यो प्रेमीले प्रेम न त कोही आए न त कोही गए गर्छ, फेरि तिमीलाई माया भने अन्तिम पल वा सास रहे गर्छ। यो प्रेमीले प्रेम न त कोही आए न त कोही गए गर्छ, फेरि तिमीलाई माया भने अन्तिम पल वा सास रहे गर्छ। तिमीले हौ मसँग प्रेमको नाटक गरे कि जसरी एउटा ढुङ्गाले ईश्वर हुनुको अभिनय गर्छ। एउटा ढुङ्गाले साँच्चीकै ईश्वर हुनुको अभिनय गर्छ। यो थियो एउटा। अनि म फेरि लगातार सुनाउन लागेँ, किनभने दाइको मेरो दाइकोमा फेरि दाइकोमा मैले हिजो भर्खर लेखेको थिएँ।
सुनिरहेको छौँ
समाई समाई मेरै हात पाइला मैसँग चाल्न जिद नगर, तिमी सुखसँगै हुर्किएकी सक्दिनौ मेरो दुःख पाल्न जिद नगर। समाई मेरै हात पाइला मैसँग चाल्न जिद नगर, तिमी सुखसँगै हुर्किएकी सक्दिनौ मेरो दुःख पाल्न जिद नगर। कसम खाउँ भन्छौ मुटु साटौँ भन्छौ प्रिय, यो मनमा प्रेम भन्दा बढी पीडा छन्, तिमीले सक्दिनौ सम्हाल्न जिद नगर। यो थियो एउटा। अनि ओके, यो एउटा, यो चाहिँ मैले अपलोड गरेको छैन तर दाइलाई सुनाउँछु।
सुनाउ न।
दाइ, भोलिको दिन कसलाई के थाहा, पिउन देऊ मलाई आजै। भोलिको दिन कसलाई के थाहा, पिउन देऊ मलाई, नराखी नराखी मनमा कुनै चाह, पिउन देऊ मलाई। भोलिको दिन कसलाई के थाहा, पिउन देऊ मलाई, नराखी मनमा कुनै चाह, पिउन देऊ मलाई। दाइ दाइ छ भने अर्को बोतल थप्नुहोस्, अरे आजै भएको हो उनको विवाह, पिउन देऊ मलाई।
आब्बा।
यो थियो एउटा।
कडा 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 यार।
अनि तिमीले म धेरै जस्तो सर्ट लाइनहरू नै हाल्दा हुन्छ कि म हजुरको लाइभमा आएर मैले धेरै लङ पोइट्री नै सुनाएको।
भाइ, सुन्न रेडी छौँ त।
अनि अर्को एउटा के छ भने, सँगै सँगै रुझेका ती झरी बिर्सियौ।
बिचमा ब्लुटुथ मोड पो गर्न थाल्यो।
होइन, यहाँ केटाहरूले सपोर्ट गरिरहेछ कि बीजीएम चाहिँ उसमा बजान भनेर, तर ठिक छ, यसमा नि ठिक आइरहेछ। तिमीले सँगै सँगै रुझेका ती झरी बिर्सियौ भो, अब लाज नमान भन जसरी बिर्सियौ। हामी सँगै रुझेका ती झरी बिर्सियौ भो, लाज नमान भन जसरी बिर्सियौ। अन्तिम प्रश्न तिमीलाई एउटै रहनेछ मेरो, यति चाँडो दुश्मनले दुश्मनी बिर्सिँदैन, तिमीले प्रेम कसरी बिर्सियौ? यो थियो एउटा। अनि पुरा गरी दाइ, पुरा गरी रिवाज अनि रीति म फर्किएर आउँछु, थोरै थोरै बलियो हुन देऊ स्थिति, म फर्किएर आउँछु। पुरा गरी रिवाज अनि रीति म फर्किएर आउँछु, थोरै बलियो हुन देऊ स्थिति, म फर्किएर आउँछु। यी हाँसिरहने गाला आँसुले भिजाएको थियो, कहाँ बिर्सिएको छु र? बदला लिने कहिल्यै सकिँदैन मिति, म फर्केर आउँछु। यो थियो एउटा। अनि मैले एकतर्फी प्रेमको चाहिँ, एकतर्फी प्रेम धेरै लेखेको थिएँ। त्यसमा मैले जति पनि एकतर्फी प्रेम लेखेको छु, सबै चाहिँ मन पराइदिनु भएको छ। त्यो मध्ये एउटा के छ भने, म पानी नपाएको बिरुवा भएको छु, नसोध पुनः पलाउँछस् कि ओइली झर्छस् भनी, या त त्यही एउटीलाई सम्झी रुँदै अकालमै मर्छस् भनी। म पानी नपाएको बिरुवा भएको छु, नसोध पुनः पलाउँछस् कि ओइली झर्छस् भनी, या त त्यही एउटीलाई सम्झी रुँदै अकालमै मर्छस् भनी। दाइ, उसले चार प्रेमी फेर्दा पनि उसलाई नै कुरिरहने मै हुँ, अब नसोध अझ कति दिन एकतर्फी प्रेम गर्छस् भनी। यो थियो एउटा। दाइ, हजुरको बर्थडे हो र आज? यहाँ धेरैले ह्याप्पी बर्थडे कुललाई लेखिरहनु भएको।
थाहा पाएको थिएन, तिमीले थाहा थिएन?
ओहो।
ल दाइ, ह्याप्पी बर्थडे होइन।
Thank you so much, thank you.
जन्मदिनको असीम शुभकामना हजुरलाई।
Thank you.
फुल जस्तो दाइहरूलाई एउटा बर्थडे विस अपलोड त गरेको छ होइन?
नि त यार, एउटा बर्थडे गर्नु त।
ल, यो चाहिँ हाम्रो कुल दाईलाई, पारस दाईलाई चाहिँ मेरो तर्फबाट सधैँ मुस्कान छाओस्, खुसी अनि हर्षका बहार त्यो जीवनमा आओस्। इगो र घमण्डले पक्कै ठाउँ नपाउला त्यो दिलमा, मनले सधैँ सुख र सफलताको स्वाद चाख्न पाओस्। शत्रुको सामु शिर नझुकोस्, पुरा हुन् मनका चाहना, दुःख पीडाले कहिल्यै नबसुन् त्यो मनमा कुनै बहाना। म भाइले धेरै त के दिन सक्छु र, बस यति भन्छु, मेरो दाइलाई जन्मदिनको करोडौँ शुभकामना।
Thank you so much, thank you so much यार।
अनि थप एउटा यसमा एउटा थपिदिन्छु दाइ, हर्ष उल्लास आउन् हजुरको जीवनमा, दुःख मरोस्, म त्यसैमा खुसी। नराम्रो काममा कहिले ध्यान नलागोस्, असल अनि स्वच्छ मती भरोस्, म त्यसैमा खुसी। दाइ, हर्ष उल्लास आउन् जीवनमा हजुरको, दुःख मरोस्, म त्यसैमा खुसी। नराम्रो काममा ध्यान नलाउनु, असल अनि स्वच्छ मती भरोस्, म त्यसैमा खुसी। मैले केही गर्न सकुला नसकुला आफ्नो ठाउँमा छ, बस कुल दाइले मभन्दा बढी प्रगति गरून्, म त्यसैमा खुसी।
भाइले पनि प्रगति गरोस्, सबैजनाको प्रगति होस्, जति पनि जना च्याटमा हुनुहुन्छ सबैजनाको होस्।
जो त हामी बर्थडे होइन रहेछ दाइ, त्यही त हावा भनिदिने।
डेली बर्थडे मनाइदिनु कि त्यो भएर यार, थाहा भयो। डेलीका डेली बर्थडे, अब नाइ पनि भन्न सक्दिनँ।
त्यही त, डेली बर्थडे हुनु बर्थडे, त्यही त, म त यहाँ बर्थडे बर्थडे भने।
ए, सरकार
दाइ, फिल्म आउँदैछ होइन, हामी एकदम पर्खाइमा छौँ।
Thank you यार, म आउँदैछ, त्यो पनि आउँदैछ, त्यसमा पनि काम गरिरहेको छु म। अब सरकारजीको
हामी फलोअपमा छौँ। हाम्रो सरकार दाइले पनि लेख्नुहुन्छ नि।
त्यही त, सरकारजीको सुन्न पाएपछि मजा आउँथ्यो।
त्यही त।
म सुनाउँछु है।
सरकारजीलाई पनि एकदम।
उटपट्याङ उटपट्याङ लेखिरहेको हुन्छु म, कहिले कहिले वान लाइनरहरू लेखिरहेको हुन्छु, नभए चाहिँ उटपट्याङ उटपट्याङ गरेर लेखिरहेको हुन्छु। आज साह्रै न्यास्रो लाग्यो, अति नै चासो गर्दै थियो, मुख निन्याउरो पार्दै भए नि हाँसो गर्दै थियो। आज साह्रै न्यास्रो लाग्यो, अति नै चासो गर्दै थियो, मुख निन्याउरो पार्दै भए नि हाँसो गर्दै थियो। तिमीलाई त केही वास्तै छैन नि है, राति सपनीमा बा कहिले जन्मिने म भन्दै छोरोले गुनासो गर्दै थियो। अनि त्यस पछाडि ए अर्को छ एउटा, त्यो केटी मान्छेहरूको नेचर हुन्छ नि होइन, जस अलिकति के झर्क्या झर्के झर्क्या झर्के गर्ने, अनि त्यसको लागि लेखेको।
अच्छा, आउँछ, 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 दिमागमा।
मायाका कुरा गर्दा तरक्क तर्किन्छौ, कसरी चल्छ अनि? मेरा कुरा सुन्नु परे यसै झर्किन्छौ, कसरी चल्छ अनि? मायाका कुरा गर्दा तरक्क तर्किन्छौ, कसरी चल्छ अनि? मेरा कुरा सुन्नु परे यसै झर्किन्छौ, कसरी चल्छ अनि? एउटा आगो भए अर्को पानी हुनुपर्छ भन्छन्, म आगो हुँदा तिमी पेट्रोल छर्किन्छौ, कसरी चल्छ अनि?
ओ भाइ साहब, बबाल है।
सधैँभरि मलाई कर्काप, कुरै मिलेन, घुमाई फिराई मलाई मात्र चाप, कुरै मिलेन। सधैँभरि मलाई कर्काप, कुरै मिलेन, घुमाई फिराई मलाई मात्र चाप, कुरै मिलेन। तिमी रिसाउनमा पिएचडी गरिछौ प्यारी, म बिचरो फकाउनमै औँठा छाप, कुरै मिलेन।
अति है, अति।
अर्को यहाँ एउटा समीप दाइले पठाउनु भएको थियो क्या। समीप दाइले के अरे क्यारम त नि मैले भन्ने सुनाएको सम्झिनुहुन्छ होला कुल दाइले।
सुनौँ न, सुनौँ न।
त्यो दाइले पठाउनु भएको थियो क्या मलाई एउटा। बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो, बन्दुक पड्कनु र गाउँले डराउनु एकैचोटि भयो। बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो, बन्दुक पड्कनु र गाउँले डराउनु एकैचोटि भयो। यसकारण पनि दुनियाँले शङ्का मैमाथि नै गर्नेछ, ऊ पहिला जानु र मैले मन पराउनु एकैचोटि भयो।
भयो। भाइ साहब, अति है, अति। एकचोटि गाइस च्याटमा एकचोटि सरकार OP in the chat, let's go guys. एकचोटि च्याटमा सरकारजी ओपी लेखिदिनु होला सबजनाले। सरकार आउँदैछ है, बवाल बवाल आउँदैछ। एकचोटि बवाल के बवाल, मजा आइरहेको छ। एकचोटि त्यो फेरि फेरि बाघ कराउनुवाला फेरि एकचोटि, एकचोटि प्लिज फेरि।
बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो, बन्दुक पड्कनु र गाउँले डराउनु एकैचोटि भयो। बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो, बन्दुक पड्कनु र गाउँले डराउनु एकैचोटि भयो। यसकारण पनि दुनियाँले शङ्का मैमाथि नै गर्नेछ, ऊ पहिला जानु र मैले मन पराउनु एकैचोटि भयो।
बवाल, बवाल, बवाल। सरकार OP in the chat. अति, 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 अति।
धन्यवाद।
लास्ट, लास्ट रमाइलो।
अनि अर्को थियो, यो चाहिँ एकदम राम्रो चलेको थियो। पुक्क गाला उचाइ छोटी, भाग्यमानीले पाउँछ भान्सामा ढङ्ग अनि गोला रोटी, भाग्यमानीले पाउँछ। पुक्क गाला उचाइ छोटी, भाग्यमानीले पाउँछ भान्सामा ढङ्ग अनि गोला रोटी, भाग्यमानीले पाउँछ। शरीर लाग्यो, डाइटिङ गर्छु, जिउ घटाउँछु, सोच्दै नसोच्नु, माछा भोटी अनि केटी मोटी, भाग्यमानीले पाउँछ।
भोटी माछा र मोटी केटी है, गाह्रो छ। जति पनि मोटी केटीहरू हुनुहुन्छ च्याटमा एकचोटि ओपी सरकार ओपी लेखिदिनु होला, किनकि यो लहर गइरहेको छ है, लाइन्सहरूको बवाल बवाल कुराहरू आइरहेको छ। त्यसैले च्याटमा बसिराख्नुहोस्, लाइभलाई सेयर गर्नुहोस्, सबैजनालाई बोलाउनुहोस्, आफ्नो सबैजनालाई सुनाउनु पर्ने हुन्छ यो कुराहरू चाहिँ। अझै जाओस्, दामी।